Hello hello. हे पर्नु अब श्रीधरकै भर पनि घर फेरियो फेरियो थर पनि औठी स्वयम्वरको, औठी स्वयम्वरको नौलो चलन सिक्नु है कविता अब नयाँ घरको, औठी स्वयम्वरको नौलो चलन सिक्नु है कविता अब नयाँ घरको। यसैगरी अस्ति मात्रै वैवाहिक जीवनमा बाँधिनु हुने आत्मीय मित्र उमेरले भाइ मलाई सदैव दाई भनेर सम्मान गर्ने गर्नुहुन्छ र हामी दाजुभाइको सम्बन्ध भए पनि हाम्रो अत्यन्तै मित्रताको सम्बन्ध छ। श्रीधर पन्थीजी, कविताजी, यहाँहरू दुवैजनाप्रति यहाँहरूको दाम्पत्य जीवन सफल रहोस्, सदैव यसै गरी हाँसी खुसी देख्न पाइयोस्। यो बारेमा यसरी आउने अवसर जुट्यो। विशेष गरी श्रीधरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीसँग यसरी प्रत्यक्ष भेट्ने अवसर दिनुभएको छ। यो श्रीधरजीको यसरी प्रत्यक्ष भेट्न पाएका छौँ। हुन त हामीले यहाँ उपस्थित भइरहँदा आदरणीय दिजु सपना गाली यहाँहरूलाई मनोरञ्जन दिइसक्नु भएको छ। यसै गरी भाइ उज्जवल गिरीको प्रस्तुति बाँकी छ, सम्झना बहिनीको प्रस्तुति बाँकी छ, हाम्रो बुटोलदेखि आउने हुने टिम सबैप्रति सम्मान छ। विशेष गरी यस प्रीतिभोज समारोहमा उपस्थित हुनुहुने आदरणीय व्यक्तिको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। म पनि यसै गुल्मी जिल्लाले जन्माएको माटो, यही माटोले जन्माएको मान्छे हो। मैले केही गीत सङ्गीतहरू गाएको छु, यहाँहरूले सायद मलाई मेरो नामले चिन्नुहुन्न होला, मेरा सङ्गीतका सिर्जनाले चिन्नुहुन्छ होला। मैले 2062 सालमा भुलगरेछु परदेश बसेर मलाई सम्झी नरुने प्यारी रेसुङ्गा बसेर पहिलो गीत थियो यो, पहिलो एल्बम बजारमा आएको थियो। त्यसपछि केही गीत सङ्गीतहरू बजारमा छन्, कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। भन्दै यति बेला एउटा पञ्चेबाजाको गीत पोहोर साल बजारमा गाएको थिएँ मैले। राईडाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो भर, गुल्मी आएर मेरो नाम स्वदेशी जसले पनि बताइदिन्छ घर। यति बेला भनभने आएर श्रीधरको नाम सोधेर स्वदेशी जसले पनि बताइदिन्छ घर, दाइ ट्र्याक बजाइदिनु होला। त्यहाँ राईडाँडाको चौतारीबाट लेखेको छ। अति पनि हार्दिक सम्मान छ शोभाजीसँगै रहनु टिम, टेक्निसियनमा रहनुहुने आदरणीय दाइ, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, सम्मान छ। एकैछिन रमाइलो गरेर यो नाच्यो। हाम्रो बसन्तजी त्यतै नाचे पनि हुन्छ, जताततै रमाइलो हामी जहाँ पनि गर्न सक्छौँ। है स्याबास। श्रीधर, एकचोटि रुममा एकचोटि नाचौँ, त्यसपछि बसौँ। आउनुहोस् कविताजी। लाउँछौ कि चाँदीको राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर। आएर श्रीधरको नाम सोधेछु जसले पनि बताइदिन्छ घर। तिन तोला आधीको राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर। घुमी आएर उसको नाम सोधेछु जसले पनि बताइदिन्छ घर। दाहिने पर्यो बर, घुमी आएर मेरो नाम सोधेछु।
सधैँ बचाल्नु पन्थी खानदान इज्जतै सम्हाल्नु राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर, जसले पनि बताइदिन्छ घर। कदमै चाल्नु पन्थी खानदान इज्जतै सम्हाल्नु राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर, गुल्मी आएर यिनको नाम सोधेसी जसले पनि बर भन भने आएर यिनको नाम सोधेसी जसले पनि बताइदिन्छ घर। शाबास, शाबास, शाबास,
तपाईँलाई एकछिनपछि अझै रमाइलो गराउनेछौँ, किनकि हाम्रो अत्यन्तै पुरानी गायिका अग्रज दिदी सपना गाएका धेरै गीतहरू छन्। यहाँले एउटा गीत मात्र सुन्नु भएको छ। दिदीले गाएका धेरै चर्चित गीतहरू छन्, विशेष गरी तिजका गीत धेरै गाउनु भएको छ, पञ्चेबाजा गीत, रोहिला गीतहरू धेरै गाउनु भएको छ दिदीले। दिदीले गाएका गीत एकछिनपछि यहाँहरूले सुन्नुहुनेछ। त्यसै गरी उज्जवल भाइ, सम्झना बहिनीको प्रस्तुति बाँकी छ। मैले पनि तपाईँहरूलाई अझै धेरै गीतहरू गाएर रमाइलो प्रदान गराउनेछौँ। एकैछिनका लागि तपाईँहरू माझबाट ओझेल पर्छौँ। हवस् त, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद। दुला राजा र दुलाई रानीलाई आशीर्वादको क्रममै हामी रमाइलोमा छौँ र अब हामी सम्पूर्ण यो हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीले दुला राजा र दुलाई रानीलाई टीका लगाए।